सिद्धार्थनगर 10मा अवस्थित श्री सूर्यदेव माध्यमिक विद्यालयले पहिलो पटक वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। विद्यालय स्थापना भएको 47 वर्षको अवसरमा सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीको प्रमुख आतिथ्यतामा 47औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइएको हो। सो अवसरमा बोल्दै प्रमुख अतिथि उमा अधिकारीले विद्यार्थीहरूमा शिक्षा र सीप भए जस्तो अवस्थामा पनि लड्न सक्ने बताइन्। विद्यालयको पर्वको रूपमा रहने वार्षिक उत्सव पहिलो पटक मनाएर ऐतिहासिक कार्य अहिले टिमले गरेकोमा धन्यवाद दिँदै आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने बताइन्।
राम्रो उदाहरण हो। सर आउनुभयो नयाँ स्कुलमा, यहाँ प्रयास गर्नुभएको छ, राम्रो कामहरू भइरहेछ, टिमले साथ दिनुभएको छ। बच्चाहरूलाई नौलो अनुभूति के भएको छ भने हाम्रो स्कुलमा यो के भइरहेछ, किनभने उहाँहरूले कहिले पनि वार्षिक उत्सवमा कसरी बस्ने, प्राइज पाउने बेलामा लिन कसरी आउने, त्यो कहिले सिक्दै सिक्नु भएन। यो हामी टिम मेम्बरले चाहिँ जुन स्कुलमा पनि हामी कुनै पनि सङ्घ संस्थामा हामी कार्य समितिमा बस्छौँ भने यो हाम्रो दायित्व हो। यो दायित्व आजसम्म यहाँ पुरा भएको थिएन, तर अहिले भरत सरको यो टिमले जुन पुरा गर्नुभएको छ, म उहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यही भएर यो निरन्तरता होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र वार्ड नम्बर 10 को कुरा गर्ने हो भने यो ठाउँ सिद्धार्थनगर नगरपालिकाको ठाउँ हो र भन्ने क्रममा थिएँ म उम्मेदवार हुने बेलामा चाहिँ। न स्कुलको अवस्था राम्रो थियो, स्कुलभित्र हुने सरस्वतीको मन्दिर मात्र होइन र सानो मूर्ति केही चाहिँ थिएन र यो ठाउँ पनि हाम्रो नगरपालिकाभित्र पर्छ र भन्ने कुरा थियो। त्यसमा हामी जनप्रतिनिधिले आफ्नो दायित्व पुरा गर्नुपर्छ। यो मेरो ठाउँ हो, यो मैले मेरो ठाउँलाई बनाउन पर्दछ। म जनताको माया, विश्वास, साथ पाएर यो ठाउँमा आएको व्यक्ति हो भनेर चाहिँ हामी जनप्रतिनिधिहरूले चाहिँ आफ्नो दायित्व पुरा गरेनौँ भने हाम्रो ठाउँहरू विकास चाहिँ हुँदैन है। विकास भनेको नाला र बाटो मात्र होइन, स्कुलको भवनहरू, स्कुलहरू, शिक्षाहरू, त्यो समाजहरू विकास भएछ कि भएन हेर्ने दायित्व पनि हामी जनप्रतिनिधिको। दसमा चाहिँ प्रत्येक ठाउँलाई सम्बोधन गर्नुभएको छ। म आफै पनि यहाँ आउने क्रममा चाहिँ यो ठाउँमा भवनको अभाव थियो, मन्दिर थिएन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले हाम्रो एउटा अगाडि हल पनि बन्दैछ एक्टिभिटिज गर्नको लागि। यो प्रयास हो, यो काम हुन नसक्ने होइन, यो काम हुन्थ्यो अझ पहिला, तर कसैले पनि यो कामको लागि अगुवाई लिनु भएन। म फेरि आभार व्यक्त गर्न चाहन्छु वार्ड नम्बर 10 का सम्पूर्ण जनप्रतिनिधिहरूलाई। आज हाम्रो प्रतिनिधित्व गरेर आउनुभएको छ, गिरिजी आउनुभएको छ, उहाँको टिमलाई आभार व्यक्त गर्न चाहन्छु।
उनले विद्यालयको समग्र विकासमा योगदान दिँदै आएको बताउँदै यस क्षेत्रको विकासका लागि सधैँ तयार रहेको बताइन्। विद्यालयका प्रधानाध्यापक भरत गिरी गोसाईले विद्यालयको हालको अवस्था, प्रगति र योजनाबारे जानकारी दिँदै छोटो समयमा उल्लेखनीय प्रगति हासिल गर्न सबै टिमको सहयोग रहेको बताए।
रणबहादुर शाह, जसलाई हामी गोते बाबु भनेर चिन्ने गर्थ्यौँ, उहाँको पनि विद्यालय निर्माणमा विशेष योगदान रहेको इतिहास पाइन्छ। विद्यालयले समयगुण निमावि तह हुँदै विक्रम सम्वत 2076 असाढ 3 गते माध्यमिक तहको कक्षा 9 र 77 साल माघ महिनाको 19 गते माध्यमिक तह कक्षा 10 सञ्चालन गर्न अनुमति प्राप्त गरेको थियो। विद्यालयको भौतिक एवं शैक्षिक विकासका लागि योगदान पुर्याउनु भएका दिवंगत यस विद्यालयका संस्थापक, जग्गादाता, चन्दादाता, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, पूर्व पदाधिकारीज्यूहरू, पूर्व शिक्षकहरू तथा कर्मचारीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एकवटा कम्प्युटर ल्याब र लाइब्रेरी संयुक्त रूपमा रहेको र एक कोठा कार्यालय, एक कोठा शिक्षक स्टाफ कक्ष र दुईवटा, एउटा छात्र र एउटा छात्रा छुट्टा छुट्टै शौचालय रहेको छ भने दुईवटा कोठा अधुरो अर्धनिर्मित रहेको छ र एकवटा विज्ञान प्रयोगशाला छ, त्यो पनि अर्धनिर्मित अवस्थामा रहेको छ। विद्यालय हाताभित्र नगरपालिकाको बजेटबाट हाल एउटा हल निर्माण भइरहेको अवस्था यहाँहरूले हेरिरहनु भएको छ भने विद्यालयको विद्यार्थी विवरणको कुरा गर्दाखेरि कुल 386 विद्यार्थी इमिस अनुसार यो विद्यालयमा रहेका छन् भने शिक्षक कर्मचारीको विवरण राख्दाखेरि हामी कुल 14 जना शिक्षक छौँ, जसमा 3 जना निजी स्रोत हुनुहुन्छ, 11 जना चाहिँ दरबन्दीमा हुनुहुन्छ भने त्यसमा पनि अस्थायी अनुदानमा 2 जना, 2 जना राहत, 1 जना बाल विकास र अनि 1 जना कार्यालय सहायक र सहयोगी गरी कुल हामी शिक्षक कर्मचारी 15 जना छौँ।
विद्यालयले स्थापना दिवसको अवसरमा शैक्षिक क्षेत्रमा उत्कृष्ट विद्यार्थी, अतिरिक्त क्रियाकलापमा उत्कृष्ट र विजेता विद्यार्थीहरूलाई सम्मान गरेको थियो। शिक्षक मन्जु कुँवरको स्वागत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिद्वार प्रसाद जयसवालको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट अतिथि 10 नम्बर वडा सदस्य कपिलदेव गिरी गोसाई, यस क्षेत्रका विभिन्न विद्यालयका प्रअहरू, पूर्व शिक्षक तथा विद्यार्थीहरूले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन शिक्षक गंगालाल जैशीले गरेका थिए।